कुर्दैछन् डाक्टर, मर्दैछन् बिरामी, समयमै उपचार नपाएपछि आउने रहेछन् बिरामी अस्पताल केवल देउताले पठाएपछि। गर्भवती महिलाहरूको लागि राष्ट्रपति महिला उद्धार हेलिकप्टर त छ, तर जो लाई सर्जिकल इमर्जेन्सी भनिन्छ, तुरन्त शल्यक्रिया गर्नुपर्ने बिरामीहरूलाई धेरै गाह्रो छ। त्यहाँ 50,000को उपचारको लागि 10 लाखको हेलिकप्टर त सबैले चढ्नै सक्दैनन्। त्यहाँ सबै हुने खाने छैनन्, हुँदा खाने मात्र छन्। सरकारले रोबोटिक सर्जरीको कुरा गर्नुहुन्छ, हामीले सानो सानो कुरा त पुरा गर्न सकेका छैनौँ। अब रोबोटिक्स त त्यहाँको मान्छेको लागि बिचरा आकाशको फल आँखा तरी मर जस्तै हुन्छ। अनि त्यो यो बच्चा त अब जिउँदैछ कि मरेछ डाक्टर साहब भनेर लिएर आउनुभयो, ल यस्तो के यस्तो इमर्जेन्सीमा आउनुभयो, ओपिडीमा लिएर आउनुभएछ, त्यो ज्ञान केही पनि छैन कि कहाँ लिएर आउने के गर्ने पनि थाहा छैन। बच्चा रोएको देखेर त्यो आमा छक्क परेर हेरिरहनु भएको थियो, बच्चा त रोयो भनेर। अनि 3 दिनदेखि प्लासेन्ट मतलब त्यो साल पेटमै रहेको बिरामीलाई स्ट्रेचर यति बाटो पनि यति साँगुरो छ, त्यो काँध किन्नुपर्छ क्या त्यहाँनिर, त्यो स्ट्रेचरमा बोक्ने मान्छे नहुँदा पनि बिरामी ढिलो आइपुग्छन्। डोल्पाको जनताहरू एकदमै राम्रो हुन्छ, सोझो हुनुहुन्छ, किनभने पहिला केही थिएन नि त, उहाँहरू देउतालाई मान्नुहुन्थ्यो, देउता नै सबै थोक हुनुहुन्थ्यो। तर अब बिस्तारै डाक्टरहरू जान थाल्नु भएको छ र कर्णालीको स्वास्थ्य स्तर अझै बढेर जाओस्, उकासेर जाओस् र देशले पनि हेरोस्, सरकारले पनि देखोस्।